चाहिँ अहिले चाहिँ टाउको न्युरो विशेषज्ञको रूपमा चाहिँ कोहलपुर मेडिकल कलेजमा आइपुगेको छु। अन्नपूर्ण न्युरोलोजिकल इन्स्टिट्युटबाट चाहिँ मैले आफ्नो अध्ययन प्राप्त गरेर आएको छु। उहाँकै थ्रुबाट यहाँ चाहिँ अब नेपालगंज मेडिकल कलेज कोहलपुर र हाम्रो नेपालगञ्जको नर्सिङ होम दुवैलाई हेर्ने गरी चाहिँ हाम्रो टिम आउनु भएको छ। बेसिकली भन्नुपर्दा चाहिँ टाउको अथवा हुन्छ न्युरो नसा रोग सम्बन्धीको कुनै पनि प्रब्लम हाम्रो बिरामीहरूलाई भयो भने चाहिँ हामी उपचार गर्नका लागि चाहिँ जोइन गरेको छु। यहाँ अहिले तत्कालै चाहिँ हल्ला के छ भन्दाखेरि नेपालगञ्जमा मेडिकल कलेजमा न्युरो सम्बन्धी उपचारहरू चाहिँ अभाइलेबल छैन भन्ने कुरा आइरहेको थियो हैन। पहिला त त्यही कुरालाई नै मैले ब्रेक गर्नलाई नै आएको छु हैन। अबदेखि चाहिँ हाम्रो हस्पिटलमा यहाँ चाहिँ अब टाउको सम्बन्धी न्युरो सम्बन्धी चाहिँ उपचार प्रविधि अभाइलेबल छ, हामी सक्षम डक्टरहरू आउनु भएको छ भन्ने कुरा पनि जानकारी गर्न चाहन्छु। दोस्रो कुरा चाहिँ अब यतातिरको पश्चिमतिरको भागको नेपालीहरूले चाहिँ धेरै दुःख पाउनु भएको छ। अब कुनै पनि टाउकोमा इन्जुरी भयो, टाउकोमा चोट लाग्यो भने चाहिँ टाइम भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ हैन। अब आधी घन्टाभित्र बिरामीलाई केही गर्न सकियो भने चाहिँ बिरामीलाई बचाउन सक्ने, पहिलेकै स्थितिमा उसलाई पुर्याउन सक्ने चाहिँ हामीले अगाडि गर्न सक्छौँ। तर अब त्यही कुरा चाहिँ अब चाहिँ यहाँ पनि सुविधा आइसकेको हुनाले चाहिँ कुनै पनि बिरामी टाउकोमा चोट लागेको छ कि हैन, ढाडमा चोट लागेर छ कि अथवा अरू कुनै टाउको दुख्ने, टाउको सम्बन्धी समस्याहरू केही पनि छ भने हामी कहाँ आउन सक्नुहुन्छ। हाम्रो परामर्श लिएर त्यसपछि के कसो गर्ने भन्ने कुरा चाहिँ हामीले सजेस्ट गर्न सक्छौँ। अब एउटा त प्रथम कुरा त अब एक्सिडेन्ट, चोट जुन चाहिँ लडेर हुन्छ कि अब हाम्रो त अहिले त एकदम हाइवेको बाटोहरू छ, एक्सिडेन्ट हैन, अब गाडी मोटरसाइकल ठोकेर चोट लागेर हुन्छ। दोस्रो कुरा भनेको चाहिँ अब टाउकोमा कुनै पनि अरू समस्या, ट्युमर, क्यान्सर, रगतको नसाको समस्या हैन, अनि अब पानी जम्ने समस्या, धेरै कारणले टाउकोमा को समस्याले गर्दाखेरि चाहिँ बिरामीलाई चाहिँ असर आउनु पर्न सक्छ हैन। त्यसलाई चाहिँ उपचार गर्ने चाहिँ न्युरो सर्जरीको विधामा चाहिँ उपचार गर्ने चाहिँ छुट्टिएको छ। अब इमर्जेन्सी ट्रमा केसमा आउँदाखेरि टाइम is brain भनेर भन्छ के, जति हामीले उपचार अगाडि बढाउनु भनेको बिग्रिसकेको गिदीलाई गर्ने होइन, जुन बाँचेको छ त्यसलाई बचाउनलाई गर्ने हो जे पनि कुरा हैन। अब ट्युमर छ अनि रगतको नसाको गुजुल्टो छ भने चाहिँ त्यसलाई त्यही अनुसारको उपचार जारी हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ टाउको हाम्रो दिमाग भनेको जहिले पनि खप्परमा चाहिँ सम्हालिएर बसेको हुन्छ। राम्रो पक्ष के छ भन्दा त्यो हड्डीले हामीलाई बचाएको पनि छ, तर त्यही हड्डीले गर्दाखेरि यस्तो कुनै अब ब्लिडिङ भयो, ट्युमर भयो भने त त्यसले आफ्नो ठाउँ बनाउँछ, गिदीलाई ठाउँ दिँदैन। त्यो कारणले गर्दाखेरि त्यही हड्डीले दुःख दिन्छ। भन्नुको मतलब यो हो कि सानोभन्दा सानो 1 मिलिमिटर 2 मिलिमिटरमा को समस्या छ भने पनि त्यसले चाहिँ बिरामीलाई धेरै असर पुर्याउन सक्छ। असरको रूपमा चाहिँ के हुन्छ भन्दा एउटा साइडै पुरै नचल्ने अथवा होसको अवस्था नै राम्रो नआउने, बिरामी पूर्ण रूपमा कोमामा जाने हैन। अब यता एक परिवारमा पनि बर्डनको रूपमा आउने गर्छ। त्यही भएर चाहिँ एकदम भन्दा एकदम छोटो समयमा टाउको सम्बन्धी अथवा ढाड नसा सम्बन्धी चाहिँ उपचार गर्न जरुरी छ। किन भन्दाखेरि छोटो समयमा पनि धेरै ड्यामेजको रूपमा चाहिँ बिरामीले भोग्नुपर्ने हुन्छ। धेरै विधाहरू छ, एउटा त जन्मजातै हुने समस्या पनि छ, एउटा पछि गएर हुने समस्याहरू ट्युमरहरू छ, अर्को भनेको अब एक्सिडेन्टहरू भएर हुने समस्या छ हैन। त्यो त पार्ट विधा अनुसारको छ, त्यसलाई अब एक्ज्याक्टली त्यो रोग अनुसारको हुन्छ यही भन्न चाहिँ मिल्दैन, धेरै थरीको छ। त्यही भएर अब यही अफिसियली हप्ता दिन जोइन गर्दाखेरि पनि मैले अहिलेसम्म चाहिँ जनाभन्दा बढी क्रिटिकल बिरामी हेरिसकेँ। त्यसमा पनि एकजनाको अपरेसन पनि भएर अहिले अब आइसियुमा हुनुहुन्छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब एकदमै धेरै पेसेन्ट फ्लो चाहिँ छ यतातिर, बिरामीहरू अल्पत्र पर्ने स्थिति छ। त्यो कारणले यही जानकारी गराउन चाहन्छु कि अब यहाँ चाहिँ न्युरोको सेवा उपलब्ध छ। त्यो बिरामीको अवस्था हेरेर हुन्छ, कन्डिसन, रोग के लागेको छ, अवस्था कस्तो छ, के को लागि उपचार गर्ने भन्ने कुरा धेरै कुराहरू हुन्छ। अब यो सबै कुरा त मैले यहाँ भन्न सक्दिनँ।
तर एउटा एक्सिडेन्ट भएर आएको छ बिरामी भने टाउकोमा रगत जमेको छ कि, हड्डी फुटेको छ कि, हावाभित्र छिरेको छ कि, पानी घर एकदमै जमेको छ कि, होस् अब गिदीमा एकदम सुजन भएर चोटको कारण गिदीमा सुजन भएर हड्डी निकालेर गिदीलाई सुनिने ठाउँ बनाउनु पर्छ कि, त्यो धेरै थरी छ। अब अर्को भनेको इमर्जेन्सी नभएको कन्डिसन, जस्तो अब अलिअलि टाउको दुख्ने, बिहान उठ्दाखेरि बढी दुख्ने, उल्टीहरू आउने, त्यो एउटा कारण भयो। त्यस्तो हुँदा टाउकोमा ट्युमरहरू भयो भने, क्यान्सर भयो भने चाहिँ त्यसको बाटो अर्कै जान्छ। त्यसमा अब एकदम दौडादौड रातारात भन्ने हुँदैन, तर सकेसम्म छिटो गर्नुपर्ने हुन्छ, किनभने ट्युमरले पनि गिदीमा चाप दिने नै हो। अब अर्को कुरा हुन्छ छारे रोग। हाम्रो अब बेसिकली नेपाली यतातिरको समाजमा चाहिँ पश्चिमतिर बढी जुकाको फुल, किराको फुल भन्छौँ टाउकोमा, त्यो अझै पनि छ, पूर्ण रूपमा हटिसकेको छैन। अब छारे आउने हुनाले चाहिँ छारेको चाहिँ लामो समयसम्म ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। बिरामीले बारम्बार डक्टरलाई फलोअप गरिराख्नुपर्ने हुन्छ, औषधिहरूको डोज मिलाउनु पर्ने हुन्छ, कहिलेकाहीँ इमर्जेन्सीमा तुरन्तै पनि आउनुपर्ने हुन्छ होइन, छारे आयो भने। त्यो कारणले गर्दाखेरि त्यस्तो रोगलाई पनि कसरी डिल गर्ने भन्ने कुरा एउटा पार्ट छ। अब छारे रोग भनेको चाहिँ अब अपहेलना गरेर तुच्छ बनाएर त्यसरी राख्ने रोग होइन, त्यसमा चाहिँ अब सबैको परिवारको साथ दिएर औषधि गऱ्यो भने ठिक हुने रोग हो, त्यो कुरा पनि जानकारी भयो। केही लक्षण नभइकन त कोही पनि आउँदैन जचाउन होइन। अब एउटा भनेको मुख्य लक्षण भनेको टाउको दुख्ने हुन्छ। अर्को भनेको के हुन्छ भन्दाखेरि चाहिँ बोली कुनै पक्षघात भयो होइन, ब्रेनमा हेमोरेज भयो अथवा ब्रेनमा रगतको सञ्चालन कम भएर भयो भने बोली जाने, एक पाटो कमजोरी आउने होइन। अब ब्रेन ट्युमरै छ भने कुन ठाउँमा त्यो ट्युमर छ त, हाम्रो टाउकोले त सबै होल बडीलाई कन्ट्रोल गरिरहेको हुन्छ, कतातिरको भागको ट्युमर छ भन्ने कुराले हामीलाई त्यही अनुसारको सिम्टम देखाउँछ। अब भन्नुपर्दाखेरि कि चाहिँ यदि बिरामीलाई टाउको दुखिरहेको छ, उल्टी हुने, बान्ता हुने, आँखामा हेराइमा कमजोरी आउने, आँखाले दुईटा दुईटा देख्ने होइन। अब अनि अर्को भनेको अब आफ्नो बिहेभियरमा चेन्ज आउने, जे पाए त्यो उल्टा सुल्टा बोल्ने, दिसापिसाब पनि थाहा नभएको हुने अथवा हिँडडुल गर्नमा गाह्रो हुने, त्यो धेरै अब सिम्टमहरू छ। केही पनि त्यस्तो समस्याहरू त्यस्तो भयो भने चाहिँ हामी कहाँ आउनुहोला। अनि अर्को भनेको ढाड छ, ढाड पनि न्युरो सर्जरीकै अन्तर्गतको रूपमा आउँछ होइन। अब धेरै ढाड दुख्ने, नसा कुरकुरे हड्डीले ठाउँ छोडेर नसालाई च्यापेको हुन्छ, त्यो च्यापेको बेलामा अब ढाड दुख्ने, सिल्का हान्ने, करेन्ट हानेको जस्तो, हिँडडुल गर्ने गाह्रो हुने, कहिलेकाहीँ चाहिँ अब दिसा पिसाबमा पनि त्यसले असर गर्न सक्छ, त्यो पनि त्यस्तो समस्या लिएर चाहिँ अब बिरामीहरू आइपुग्न सक्नुहुन्छ। हाम्रो समाजमा के छ त भन्दाखेरि होल बडी चेकअप प्रोग्राम भनेर हामी जान्छौँ होइन, हामीले गरिरहेको हुन्छौँ नि कहिलेकाहीँ, आज होल बडी चेकअप गर्नु पऱ्यो भने ब्लड टेस्ट सबै गर्छौँ, मुटुलाई इसिजी गर्छौँ, इको पनि गर्छौँ, अल्ट्रासाउन्ड पनि गर्छौँ, भिडियो एक्सरे त यति धेरै गर्छन् कि यति धेरै चाङ बिरामीलाई, तर त्यही सबै शरीरलाई कन्ट्रोल गर्ने यो टाउको जुन छ त्यो टाउको एमआरआई गरौँ त भन्दाखेरि चारचोटि मलाई फेरि सोध्न आउनुहुन्छ। पैसा थोरै खर्चिलो होला, तर त्यो ब्रेन चेक भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। 40 देखि 50 वर्षको बिरामीहरू कटिसकेको बिरामीले चाहिँ एक न एकचोटि आफ्नो जिन्दगीमा चाहिँ एमआरआई ब्रेन चेक भन्छौँ, एमआरआई रगतको नसाहरू सबै त्यो चेक गर्नुपर्ने हुन्छ। हामीले अगाडि नै केही कुरा पत्ता लगायौँ भने त्यो चिजले गिदीलाई असर नदिनुभन्दा अगाडि त्यसको उपचार गर्न सकियो भने त राम्रो कुरा हो नि, यो एकदम इम्पोर्टेन्ट छ। तल घाँटीभन्दा मुनि चाहिँ जति पैसा खर्च गर्न पनि तयार हुन्छन्, तर त्यही कुरा एउटा टाउको एमआरआई गरेर हेरौँ भन्ने कुरामा चाहिँ अब धेरैजनालाई अब त्यो पैसाकै कारणले महँगो पनि छ, तर यो ब्रेन चेक मार्फत हामीले एउटा प्रोग्रामहरू गऱ्यौँ भने चाहिँ बरु केही सहुलियत रूपमा सर स्क्रिनिङ मात्रै गर्ने, त्यसमा आउने थप केही देखियो भने चाहिँ अनि डिटेल इक्जाम गर्न मिल्छ। त्यस्तो पनि प्रोटोकलहरू एमआरआईको हुन्छ, थोरै पैसामा, अलिक कम पैसामा। त्यो चाहिँ अब बिरामीहरू पनि अब हाम्रो नेपाली जनताहरू पनि अवेर हुनु पऱ्यो कि अरू नर्मल बाहेक रगतको जाँचहरू पनि त्यो पनि ब्रेनकै अब टेस्टहरूकै रूपमा आउँछ। तर मुख्य भनेको हामी कहाँ अब यो ब्रेनलाई हेर्ने भनेको एउटा सिटी स्क्यान हो। कुनै पनि बिरामी चोट लगाएर केही भएर रगत छ कि छैन के छ भन्ने कुरा हेर्नलाई चाहिँ हड्डी र रगत हेर्नलाई सिटी स्क्यान एकदम इम्पोर्टेन्ट छ। अब गिदी नसाहरू हेर्नलाई चाहिँ एमआरआई हो, त्यो पनि हामी कहाँ छ यहाँ होइन। अनि त्यो बाहेक चाहिँ अब त्यही छारे रोगको बिरामीको लागि कस्तो छारे छ, कताबाट आइरहेछ, करेन्ट के छ भन्ने कुरा EEG भन्छौँ। जस्तो ECG मुटुको हेरिन्छ करेन्ट, त्यस्तै टाउको पनि EEG भनेर हेर्ने त्यो पनि छ हाम्रो प्रविधि। अरू त अब त्यसैमा त्यही MRI CT स्क्यानमै डिटेल अरू हेर्ने हाम्रो प्रोटोकलहरू हुन्छ, त्यही अनुसारमा सबै हेर्न मिल्छ। अब न्युरो पेसेन्टलाई त मैले हेर्ने नै भनेको त्यही थ्रुबाट हो। अब एउटा त उहाँले भनेको समस्याले मलाई आइडिया दिन्छ कहाँ के समस्या रोग छ त भन्ने कुरा, त्यसैको आधारमा मैले अब कन्फर्म गर्नलाई चाहिँ CT scan अथवा MRI अथवा EEG गरेर चाहिँ म हेर्छु। त्यो बिरामी न्युरोको आउने नै त्यही तरिकाबाटै जानुहुन्छ। असर त पुग्दै पुग्दैन, किनभने जुन रोग लागेको छ त्यो रोगको उपचार गर्नलाई गर्ने इन्भेस्टिगेसनहरू छ, त्यो गरेन र भने त त्यो रोग पाल्यो भने त त्यत्तिकै असर हुने भयो। अब कुरा आउँछ MRI। MRI तपाईँले जतिचोटि गर्नु असर पुग्दैन। असर भनेको त्यो पैसाको असर पुग्ने भएर नै जनताहरूले धेरै क्वेसन सोध्नुभयो होइन, तर असर पुग्ने होइन। अब अर्को कुरा आउँछ CT scan. CT scan चाहिँ प्रेग्नेन्ट गर्भवती महिलाहरूलाई चाहिँ हो, अलिकति अब गरिँदैन होइन, बाँकी चाहिँ उसलाई चाहिँ गर्न नसक्ने होइन। अब एकदमै दिनमा 6 चोटि 7 चोटि CT scan गरिया छ भने चाहिँ त्यसको असर आउन सक्छ, त्यो पनि अब महिनौ दिनसम्म। तर हामीले त्यसरी गर्ने त गरिँदैन होइन। अब हद्दै भए पनि एउटा आइसियुमा भएको, एडमिट भएको, भेन्टिलेटरमा भएको बिरामी छ भने दिनको 2 चोटिसम्म गरिएला सिरियस डाउन भयो भने, नत्र भने त एउटा बिरामीले एउटा लाइफ टाइममा त गरेकै हुँदैन, 2 देखि 4 चोटिसम्म गरेको हुन्छ होइन। त्यही भएर त्यति असर हुँदैन, यो सबै भ्रम मात्रै हो। गर्नुपर्ने स्थितिमा चिकित्सकको सुझाव छ भने नहचकचाइकन गर्नुपर्छ। अब गर्भवती महिलालाई छ भने त्यो विशेष अब त्यो गर्न मिल्दैन, हामीले अरू अरू केही प्रविधिहरू अपनाउँछौँ होइन, त्यो आफ्नो ठाउँमा छ। तर गर्नुपर्नेमा चाहिँ हाम्रो सुझाव चाहिँ CT स्क्यानले त्यति असर हुने भन्ने कुरा छैन। कस्तो हुन्छ भने हामीले जुन खानपानमा छ होइन, अब फलफुलहरू अब नपकाइकन खानेकुराहरू राम्रो पानीले धोएको छैन होइन, त्यस्तो हुँदाखेरि चाहिँ अथवा अब काँचो मासु, पर्क मासु भन्छ अब बेसिकली त्यसमा धेरै हुन्छ होइन, तर जुनसुकै पनि काँचो मासु राम्ररी पाकेको छैन भने चाहिँ त्यो अब हामीले सेवन गर्दाखेरि चाहिँ त्यहाँको अन्डाहरू हुन्छ, त्यो किराको अन्डाहरू गएर चाहिँ आन्द्राबाट गएर चाहिँ अनि त्यसपछि दिमागमा गएर चाहिँ त्यसले आफ्नो अड्डा बनाउँछ। अब अड्डा बनाउँदैमा मात्रै पनि समस्या आउने होइन, तर के हुन्छ भन्दा त्यो भएपछि चाहिँ गिदीले चाहिँ के चिज आयो त, बाहिरी कुरा फरेन बडी आयो भनेर रियाक्सन दिन थाल्छ। त्यो रियाक्सनको कारणले गिदी जब सुजन हुन्छ, सुजन भइसकेपछि अब इरिटेसन हुने भयो ब्रेनमा, अनि छारेको रूपमा चाहिँ बिरामीले चाहिँ प्रस्तुत गर्नुहुन्छ। त्यो चाहिँ मुख्य कारण हो। धेरै थरीको छारे रोग हुन्छ। छारे रोग पनि अब ट्युमरले गर्ने छारे रोग हुन्छ, धेरै प्रकारको हुन्छ। एउटा त बेहोस, पूर्ण रूपमा बिरामी बेहोस हुन्छ, अर्को भनेको नबेहोस भइकन पनि छारे आउँछ। अब मैले अहिले बढी जानकारी चाहिँ अब पूर्ण रूपमा बेहोस हुँदाखेरि के हुन्छ भन्दाखेरि कुनै पनि बेला कुनै पनि ठाउँमा बिरामीलाई केही पनि अलिकति आभास नभइकन, थोरै अब मलाई केही अप्ठ्यारो हुन्छ कि भन्ने कुरा जानकारी नभइकन पनि छारे आउन सक्छ। अर्को भनेको बिरामीलाई थोरै केही असजिलो महसुस भएको, मुटु ढुकढुक भएको जस्तो, पेट बटारिएको जस्तो, अथवा कतै कतै एकछिन टोलाएको जस्तो, एउटा हात एकापट्टि कमजोर भए जस्तो भएर पनि आउन सक्छ। अब एकैचोटि आउने बिरामी चाहिँ अलिकति क्रिटिकल हुन्छ, किनभने अब के काम गरिरहेको हुन्छ, कोही आगोको अगाडि हुनसक्छ, कोही माथि डाँडामा हुनसक्छ। अस्ति भर्खर पनि अब डाँडामा माथि रुख काट्न गएको, त्यहीँ छारे आयो, लड्नु भयो, चोट बढी लाग्यो होइन, त्यस्तो स्थिति हुन्छ। जसलाई चाहिँ थोरै केही महसुस हुन्छ, अलिकति केही अप्ठ्यारोपन, उहाँहरू चाहिँ अब बिरामीलाई पहिलोचोटि त थाहा पाउला, तर पछि पछि औषधि खाने उपचार क्रममा त बिरामीले थाहा पाइसक्नुहुन्छ। त्यो थाहा पाइसक्दाखेरि चाहिँ उहाँहरू सेफ ठाउँमा गएर बस्न सक्नुहुन्छ। त्यो एउटा पार्ट छ, त्यसरी चाहिँ आउँछ। अब के हुन्छ त त्यसपछि छारे आइसक्दाखेरि चाहिँ एकदम बिरामी मुर्छा पर्नुहुन्छ, आँखा माथि माथि जान्छ, जिब्रो टोकिन्छ, मुखबाट थुक बाहिर निस्किन थाल्छ, दारा खिच्ने, जिउहरू सबै कडा भएर आउँछ होइन। अब त्यो चाहिँ छोटो समयको लागि हुन्छ। त्यही समयमा चाहिँ धेरै अब अरू आफन्तहरूले देख्ने मान्छे आत्तिन्छ, हेर्दाखेरि चाहिँ एकदम डरलाग्दो जस्तो स्थिति लाग्छ, सुँघाउने के के गर्ने त्यस्तो गर्नु चाहिँ राम्रो कुरा होइन। हामीले त्यो अवस्थामा चाहिँ बिरामीलाई चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भने सास बचाउने हो। सास कसरी बचाउने भन्दाखेरि जिब्रो उसको फर्केर भित्र नजाओस् भन्नलाई चाहिँ मुख यस्तो गरेर राखिदिने, थोरै मुखभित्र औला हालेर जिब्रो हटाउन खोज्यो भने टोकिदिन्छ बिरामीले। त्यो मुख यस्तो गरेर राख्ने, देब्रेपट्टिको कोल्टे फर्काएर राख्ने, उसलाई एकछिनसम्म समय दिने, 4 देखि 5 मिनटसम्म पनि आउन सक्छ हैन। त्यो टाइममा चाहिँ उसलाई समय दिने, त्यसपछि बिस्तारै होस आउँछ अनि त्यसपछि दौडाएर अस्पताल ल्याउन पनि सकिन्छ। अर्को चाहिँ कन्टिन्यू आउने पनि हुन्छ कोही बिरामी। अब 30 मिनटसम्म आउने बिरामी भनेको त्यो एकदम इमर्जेन्सी कन्डिसन हुन्छ। त्यो बेला त अब तुरन्तै अस्पताल ल्याएर भेन्टिलेटरमा राखेर अब जे जे गर्नुपर्ने उपचार त्यो अगाडि बढाइहाल्नुपर्छ। त्यो एउटा पाटो भयो। दोस्रो पाटो भनेको छारेको चाहिँ फोकल सिजर भन्छौँ हामीले। कुनै एउटा शरीरको अब ब्रेनमा त थरी थरीको एरिया हुन्छ कन्ट्रोल गर्ने, कुनै एउटा ठाउँमा मात्रै इरिटेसन भइरहेछ गिदीमा भनेपछि कसैको यत्तिकै औला मात्रै चल्छ, हात मात्रै चल्छ, कसैको हातमा एकछिन हात कमजोर भए जस्तो हुन्छ, त्यसपछि फेरि फिर्ता आउँछ। कोही चाहिँ बस्दा बस्दा एकछिन टोलाउँछ, थाहा नै हुँदैन अरूलाई यो छारे आइरहेछ कि भनेर, त्यस्तो स्थितिमा पनि प्रस्तुत हुन्छन्। धेरै थरीको छ। अब त्यही अनुसारको उपचारहरू, प्रविधिहरू, औषधिहरू त्यही अनुसारको फरक फरक रूपमा जान्छ। उपचार पद्धति भनेको एउटा त औषधि छ, औषधि खानुपर्छ। पहिला त रोग पत्ता लाग्नु पर्यो, के कारणले छारे आयो, कुनै एउटा ठोस कारण छ, अब ट्युमर छ, रगत जमेको छ, अथवा त्यो कुनै एउटा भागको गिदी चाहिँ राम्ररी काम गरेको छैन भने चाहिँ त्यसको बाटोतर्फ जानु पर्यो। त्यो चाहिँ अपरेसनकै बाटो भयो एउटा। अर्को भनेको चाहिँ अब औषधि दिएर छारेको दबाईहरू राम्रो राम्रो आएको छ हैन, मार्केटमा राम्रो राम्रो मोलिकुलहरू छ हैन। त्यसले गर्दाखेरि कुन बिरामीलाई कस्तो दबाई दिने भन्ने कुरा दबाई दिएर पनि जाने हुन्छ। 90% छारे रोग हामी कहाँ नेपालमा आउने बिरामीहरू चाहिँ 90% जति चाहिँ औषधिले नै ठिक हुन्छ। एउटा औषधिले 70%लाई ठिक हुन्छ, दुईटा औषधिसम्म चलाउनु पर्ने बाँकीको 90%सम्म हुन्छन्। त्यसपछि चाहिँ कोही कोही चाहिँ जति गरे पनि औषधिले पनि काम नगर्ने उ नगर्ने हुँदाखेरि चाहिँ अलि डिटेल जाँच गरेर हामीले अब भिडियो इइजी भन्ने हुन्छ, यहाँ त अहिले अभाइलेबल छैन हैन, काठमाडौँमा अन्नपूर्ण न्युरो अस्पतालमा छ। त्यहाँ चाहिँ अब 2 दिनदेखि 4 दिन 5 दिन हेरेर कहाँबाट छारे आइरहेछ त, के गर्न सकिन्छ त्यसलाई भन्ने कुरा डिफ्रेन्ट प्रविधि छ। त्यो चाहिँ त्यो भागबाट चाहिँ सर्जरीको माध्यमबाट जान मिल्यो। त्यो चाहिँ जडीबुटी भन्ने कुरा पनि एउटा औषधिकै प्रकार हो। अब कतिले कुन रोगमा कुन औषधि खाएको छ भन्ने कुरा हो। तर अब न्युरोको बिरामी, नसाको बिरामी भनेको एकदम टाइम चाहिँ इम्पोर्टेन्ट छ। कुनै पनि बेलामा टाइमली उपचार गरिएन भने चाहिँ त्यसले धेरै इफेक्टको रूपमा आउन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जडीबुटी यस्तातर्फ चाहिँ म नलाग्न नै भन्छु। सानोतिनो अलिअलि हल्का हुल्का अब चोट लागेर हात दुखाइ छ, टाउको थोरै अब छालामा मात्रै दुखाइ छ भने अब औषधिको रूपमा प्रयोग गर्न सकिन्छ, तर अन्यथा चाहिँ म यसलाई रिकमेन्ड गर्दिनँ। मिर्गी रोग र छारे रोग भनेको एउटै हो, वर्ड नेपालीमा फरक मात्रै दिने हो। अब छारे रोगको प्रकार डिफ्रेन्ट छ कि कोही कोही छारे रोगमा चाहिँ साइकेट्रीवाला सिम्टम, जुन अब मानसिक रूपमा देखिने सिम्टम, निन्द्रा नलाग्ने, स्ट्रेस हुने, छटपटी हुने, कतै कसैलाई केही नभनिकन मान्छे एकैचोटि 2 दिनलाई हरायो, अल्पत्र पर्यो, फेरि फिर्ता आयो भनिन्छ नि, त्यो सबै चाहिँ छारेकै लक्षण हो। त्यो चाहिँ अब हाम्रो न्युरो साइकेट्रिस्ट टिम, हाम्रो न्युरो साइन्स भन्छौँ जुन, सबै त्यो एउटै अम्ब्रेलामा आउँछ हैन, त्यो थ्रुबाट चाहिँ ट्रिटमेन्ट जान्छ। अब अनि छारे नभइकन पनि अब छुट्टै साइकेट्री अब समस्याहरू भएको बिरामीहरू पनि हुनुहुन्छ, डिप्रेसन भएको, एङ्जाइटी धेरै हुने बिरामीहरू, त्यो आफ्नै पाटो छ, त्यो फेरि बाटो विधाहरू छुट्टै छ, फरक छ। यस्तो हुन्छ, हाम्रो ब्रेन भनेको एकदम इम्पोर्टेन्ट। अब भन्नुपर्दा नेचरले पनि कस्तो बनाइदिएछ भने त्यसलाई एकदम प्रोटेक्ट गरेर राखेको छ। एउटा त खप्परमा राखेको छ, अनि हाम्रो शरीरको धेरैभन्दा धेरै रगत सप्लाई ब्रेनमै जान्छ, अक्सिजन सप्लाई एकदमै ब्रेनलाई चाहिन्छ। प्लस ब्रेनलाई हल्का बनाएर राख्नलाई चाहिँ हाम्रो ब्रेन चाहिँ पानीमा तैरेर बसेको हुन्छ के, पानी भेन्ट्रिकल्स भन्छौँ हामीले, त्यहाँ चाहिँ सिएसएफ भन्छौँ पानी। अब नर्मली बुझाउनु पर्दा पानीमा तैरेर बस्दा के हुन्छ, स्विमिङ खेल्दाखेरि हामी लाइट भएर बसिरहेको हुन्छौँ नि, गिदीलाई पनि केही असर नहोस् भनेर लाइट भएर बस्ने हो। त्यस्तो अवस्थामा अब नर्मल रूपमा हाम्रो एक दिनमा लगभग 500 ml पानी बन्छ टाउकोमा र त्यो एब्जर्ब हुँदै पनि जान्छ। अब त्यही प्रक्रियामा बन्ने प्रक्रियामा धेरै बन्यो अथवा एब्जर्ब हुने प्रक्रियामा एब्जर्ब भएन भने चाहिँ टाउकोमा पानी जम्ने, त्यो भएपछि पानी जमेपछि के हुन्छ त, फेरि गिदीलाई ठाउँ बन्दैन, गिदीलाई ठाउँ नबन्ने क्रममा फेरि त्यहाँ अब गिदी मर्न आउँछ। त्यही भएर त्यो अवस्था पनि एउटा इमर्जेन्सी अवस्था हो। त्यस्तो अवस्थामा पनि तत्कालै केही उपचार गर्नुपर्छ। पानी जमेको समस्या अब बिरामीले कस्तो अवस्थामा आइपुगेको छ, एउटा त ओपिडी थ्रुमा अलिअलि टाउको दुख्ने, एमआरआई गर्दाखेरि पानी घर जुन छ त्यो ठुलो भएर आएको अवस्थामा आउनुहुन्छ। अर्को भनेको इमर्जेन्सीमा एकदमै अचेत अवस्थामा होस नभइकन आउने अवस्थामा आउँछ, हैन। त्यो दुई थरीको अवस्थामा चाहिँ त्यही अनुसारको फरक ट्रिटमेन्ट हुन्छ। एक थरीमा अब एउटा मेनली अब पानी जमेको उपचार गर्ने प्रविधि भनेको हाम्रोमा चाहिँ पानीलाई बाटो बनाइदिनु पर्यो, हैन। जमिरहेछ त्यसलाई त निकाल्नु पर्यो, गिदीलाई त ठाउँ दिनु पर्यो। अब त्यो धेरै थरीको छ। एउटा त पानीलाई इमर्जेन्सी कन्डिसन छ भने पानीलाई बाहिर ब्यागमा जम्मा गर्नु पर्यो, पछि गएर चाहिँ त्यो पानीलाई चाहिँ गएर पेटमा लगेर राखिदिने। पेटमा त हाम्रो एब्जर्ब हुँदै जान्छ, पेटको त क्यापेसिटी पनि ठुलो हुन्छ, त्यही भएर त्यो पानीलाई पेटमा तर्काइदिने तरिका हुन्छ। अब दोस्रो भनेको पेटमा इन्फेक्सन भयो केही भयो भने अब फोक्सोमा राखिन्छ, मुटुमा राखिन्छ, त्यो अब धेरै तरिकाहरू छ। मेनली कुरा भन्दा चाहिँ एउटा पाइप राखेर चाहिँ पेटमा चाहिँ पानी तर्काउनु पर्यो, हैन। अब शरीरको आफ्नो अब नेचर इम्युन सिस्टमले गर्दाखेरि हुने हो। अब ट्युमर त हुन्छ, क्यान्सर हुन्छ, त्यसलाई अब उपचार कसरी लाने के गर्ने भन्ने कुरा हुन्छ। थरी थरीको हुन्छ ट्युमर क्यान्सर पनि। एउटा त ट्युमर हुन्छ, अर्को हुन्छ क्यान्सर, अर्को हुन्छ कतै अरू शरीरमा अरू ट्युमर क्यान्सर चाहिँ फैलिएर दिमागमा जाने। तीन थरीको। त्यही एउटा ट्युमर भयो ब्रेनमा, आफै ब्रेनको सेलहरूबाट उम्रिएर नराम्रो कणहरू उम्रिएर गुजुल्टो जस्तो भएर ढिक्का जस्तो भएर ट्युमर हुने भयो। अर्को भनेको चाहिँ क्यान्सर, त्यो चाहिँ एकदम छिटो छिटो रूपमा बढ्दै जाने, त्यसलाई चाहिँ हामीले क्यान्सर भनेर नाम दिन्छौँ, होइन। अनि अर्को भनेको अरू कुनै शरीरमा जस्तै फोक्सोमा क्यान्सर छ, होइन, अनि अब हड्डीको अरू क्यान्सर, पेटको क्यान्सर, त्यस्तो क्यान्सरहरू चाहिँ पछि गएर लास्ट स्टेज जस्तो भनौँ, होइन, त्यस्तो हुँदाखेरि टाउकोमा फैलिएर गएर बसेको छ भने त्यो तरिका भयो। त्यो चाहिँ तिनवटा हामीले त्यसरी डिभिजन राखेको हुन्छौँ, होइन, त्यही अनुसार उपचारहरू जान्छ। निको हुन्छ ब्रेनको ट्युमर जुन छ त्यो चाहिँ अब एउटा त ट्युमर हो कि क्यान्सर हो के हो भन्ने कुरा छुट्याउनु पर्यो, होइन। अर्को भनेको कुन ठाउँमा छ त, कस्तो ठाउँमा छ, सजिलै निकालेर सबै निकाल्न सकिने ठाउँमा छ भने त्यस्तो बिरामीहरूको चाहिँ आयु हामीले जुन हुन्छ नि प्रोग्नोसिस भन्छौँ, होइन, त्यो चाहिँ राम्रो हुन आउँछ। अब जुन चाहिँ एकदमै फास्ट ग्रोइङ छ, अब 3 महिनाभित्रमा एकदमै बढेर आएको छ, त्यस्तो खाले क्यान्सर ट्युमर छ भने चाहिँ त्यसलाई अब धेरै गरेर त काम छैन। तर पनि त्यस्तोमा पनि कस्तो हुन्छ भन्दाखेरि जति बिरामी बाँचिरहनु भएको छ सजिलो बनाइदिने, थोरै ट्युमरको मात्रा निकालिदिने, निकाल्दाखेरि प्रेसर कम हुने भयो नि त टाउकोमा कम भएपछि उहाँले जति आफ्नो लाइफ बिताउनुहुन्छ इजिली सजिलै आफ्नो इच्छाहरू पुरा गर्नुहुन्छ, त्यो स्थितिमा जान सकिन्छ। अर्को भनेको एकदमै अब नराम्रो, पहिले अब हामी कहाँ आउँदै धेरै नराम्रो भइसकेको ठुलो ब्रेनको एकदम मूल नसाहरूभित्र चाहिँ जगडिएर बसेको खालको ट्युमर क्यान्सर छ भने त्यसलाई अब धेरै नगरौँ, अब जति छ यतिमै उहाँलाई सजिलो बनाऊँ, अब अपरेसनको बाटो नजाउँ भन्ने पनि बाटो आउँछ, होइन। अब अनि अर्को भनेको चाहिँ अब ट्युमरहरूलाई निकालिसकेपछि त्यो ट्युमरलाई हामीले जाँच गर्छौँ, हिस्टोप्याथोलोजी भन्छौँ। त्यसमा चाहिँ कस्तो ग्रेडिङको आएको छ, 1 ग्रेड, 2 ग्रेड, 3 ग्रेड, कुनै कुनै चाहिँ 4 ग्रेडसम्म हुन्छ। त्यसले चाहिँ अब हामीलाई आइडिया दिन्छ कि यो कति छिटो बढ्ने खालको ट्युमर हो अथवा यसले यसको आयु अब मान्छेको आयु कतिसम्म रहन सक्छ त लिट्रेचरहरूले भन्छ, होइन, त्यो कुरा। त्यही अनुसार चाहिँ अब अहिलेको नयाँ टेक्नोलोजी, लेटेस्ट टेक्नोलोजीहरू, रेडिएसन हामीले अब थेरापी दिने भन्छौँ नि, जुन सेकाउने, नेपाली आम भाषामा सेकाउने किमोथेरापी जुन चढाउँछौँ, त्यसले पनि त्यो ट्युमरको बढ्ने क्यापेसिटीलाई घटाउँछ। त्यसले गर्दाखेरि आयु अझै लम्बिन्छ, अझै मान्छेको लाइफ स्टाइल राम्रो हुन्छ। अब एकचोटि बिरामीलाई ब्रेन ट्युमर भइसकेको बिरामी लाई चाहिँ चट्ट एकचोटि अपरेसन गर्यो ल सक्यो भन्ने चाहिँ हुँदैन। उहाँहरू चाहिँ बारम्बार फलोअपमा आउनुपर्ने हुन्छ, बारम्बार एमआरआई गरेर जाँच गरिरहनु पर्ने हुन्छ, साइज कतिको बढ्या छ छैन भन्ने कुरा चेक गर्नुपर्ने हुन्छ, औषधि त्यही अनुसारको मिलाउनु पर्ने हुन्छ। त्यही भएर अब अलिकति अब नेपालमा अलिकति अब ग्रामीण भेगहरू भएको भएर बिरामीलाई एकचोटि मैले हेरेर अपरेसन गरेर पठाइदिँदा पनि रेगुलर बारम्बार आउन नसक्दा, उपचार अगाडि नबढ्दाखेरि चाहिँ जतिसम्म हामीले बचाउन सक्थ्यौँ त्यो चाहिँ नहुने अवस्था हुन्छ।
यो चाहिँ छ। हजुर, अवश्य छ होइन। सेवा न्युरो सर्जन म त्यही ट्रेनिङ भएर आएको छु होइन। अब त्यस्तो समस्या भयो केही भयो भने हामी हजुरले सही कुरा गर्नुभयो। टाउको भनेको एउटा इम्पोर्टेन्ट अङ्गै हो, सबै शरीरलाई कन्ट्रोल गर्ने चिजलाई त अब विशेष इम्पोर्टेन्ट त रहन्छ। किन हुन्छ त भन्दाखेरि सानोभन्दा सानो चोटले धेरै इफेक्ट दिने भएको भएर नै डराउने हो होइन। अब त्यही कारणले गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यो टाउको रोगलाई चाहिँ हामीले इम्पोर्टेन्स दिनै पर्छ। अब छिटोभन्दा छिटो उपचार अगाडि बढाउनै पर्छ। अब उपचार गर्ने क्रममा पनि टाइम is brain मैले बारम्बार भनिरहेको छु होइन। त्यो टाइममा हामीले एकदमै टाइमली गर्न सकेनौँ भने त्यसले आधी घन्टामा पेटको बिरामीलाई यत्तिकै छोडेर राख्नु र आधी घन्टा टाउको बिरामीलाई राख्नु भनेको चाहिँ धेरै फरक हुन्छ सानोतिनो रोगमा पनि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जति सक्दो अवेर हामी हुनुपर्ने हुन्छ। हजुर छ होइन। अब म अहिले त भर्खर आएँ, मैले त अहिले टाउकोमा हिजो रगत जमेको, टाउको रगत जमेको जुन रगत निकालियो, अब ट्युमर त्यस्तै आउनुभयो भने त्यही अनुसार अब हामीले उपचार दिन्छौँ।